म शरीर हुँ या म के हुँ, म को हुँ? प्रश्न सुन्दा सामान्य लाग्छ, तर यो प्रश्न सामान्य प्रश्न होइन। जबसम्म तपाईँ अशरीरी अस्तित्वको एहसास गर्नुहुन्न नि, तबसम्म तपाईँ शरीर हो। जब तपाईँ कुनै भौतिक शरीरभन्दा परको अस्तित्वलाई आत्मसात गर्ने सामर्थ्य वा कुञ्जी भेट्टाउनुहुन्छ भने पनि तपाईँ शरीरबाट अलग भएर त्यसको मजा लिन सक्नुहुन्न। यस अर्थमा पनि तपाईँ शरीर हो। तपाईँ शरीर हो म यो भन्दिनँ, तर म यो भन्छु तपाईँ शरीर पनि हो। जसरी तपाईँ भित्र कुनै मन्दिरमा राखिएको मूर्ति समान चैतन्य बसेको छ र त्यो चैतन्यलाई संरक्षण गरेर जो संरचना बसेको हुन्छ नि, त्यसलाई हामी मन्दिर भन्छौँ। हो, मन्दिर शरीर हो भने त्यो मन्दिरभित्रको प्राण प्रतिष्ठित मूर्ति तपाईँको वास्तविक स्वरूप हो, अस्तित्व हो। शरीर माध्यम हो, शरीर वाहन हो, शरीर साधन हो। जब तपाईँ तपाईँको वास्तविक स्वरूपको आत्मसात गर्नुहुन्छ नि, तब त्यो शरीरको माध्यमबाट त्यससित साक्षात्कार गर्न सम्भव हुन्छ। जब शरीरको माध्यमबाट तपाईँ त्यो अघि मैले भने नि मन्दिरको प्राण प्रतिष्ठित मूर्ति, यो एउटा उपमा हो। तपाईँ मूर्ति स्वयंलाई नसम्झनुहोला, तपाईँ एक प्रमाणित वास्तविकता हो। तपाईँ जो हो नि त्यो शरीरभन्दा भिन्न छैन। तपाईँ त्यहाँ निर्मित हुनुहुन्छ जहाँ मरण धर्मा र अमृतको सम्मिलन हुन्छ। शरीर मरण धर्मा हो, तर जब अमृत शरीरसँग सम्मिलन गर्छ नि तब शरीर जीवित प्रतीत हुन्छ। तथापि जीवन्तता त त्यही अमृत तत्त्व हो, अमृत अस्तित्व हो। र तपाईँ यदि म शरीर होइन भन्ने भ्रान्ति पाल्नुहुन्छ भने तपाईँ यात्रा गर्न सक्नुहुन्न। जसरी वाहन बिना यात्रा सम्भव हुँदैन, त्यसरी नै शरीर बिना तपाईँ तपाईँको वास्तविक अमृतसँग एकाकार हुन सक्नुहुन्न। शरीर अमृत घडा हो भने तपाईँ अमृत हो। शरीर अमृत घडा हो र त्यो घडाभित्र अमृत रहेको हुन्छ र त्यही अमृतको कारण घडा जीवित मालुम हुन्छ। हो, तपाईँ यदि घडाबाट क्रुद्ध भएर घडालाई तोड्नुहुन्छ, छेद गर्नुहुन्छ भने त्यो घडामा भएको अमृत पनि नष्ट हुन्छ, पोखिन्छ। यसर्थ तपाईँले शरीरलाई अलग राखेर त्यो अमृत पान गर्ने स्वप्न देख्नु भएको छ भने त्यो पुरा हुँदैन। त्यसलाई संरक्षण गर्ने को लागि तपाईँले शरीर रूपी घडालाई पनि संरक्षण गर्नुपर्छ, तब मात्र तपाईँ त्यो अमृतको साक्षात्कार गर्न सक्नुहुन्छ। प्रेम नमन।